नमस्कार, खबर दिनभरमा स्वागत छ। व्यस्त दैनिकीको बेफुर्सदीबाट दिनभरका सबै खबरमा तपाईको पहुँच नपुग्न सक्छ। चाहेरै पनि हरेक खबरबारे जानकार नहुन सक्नुहुन्छ। खबर दिनभर यस्तै खबरहरूको सङ्गालो हो जसमा तपाईले एकैपटक दिनभरका खबर प्राप्त गर्न सक्नुहुन्छ। सुरु गरौँ आजको खबर दिनभर। सर्वोच्चद्वारा एनसेल कर प्रकरणमा भएको फैसलाको पूर्णपाठ सार्वजनिक। एनसेलले 21 अर्ब 10 करोड कर तिरे पुग्ने। नवनियुक्त मन्त्रीहरूले सम्हाले कार्यभार। समृद्ध नेपाल सुखी नेपालीको नारा पूरा गर्ने गरी काम गर्ने प्रतिबद्धता। विस्तृत शान्ति सम्झौतामा हस्ताक्षर भएको 13 वर्ष पुरा, न्याय नपाएको भन्दै द्वन्द्व पीडितद्वारा काठमाडौँमा प्रदर्शन। काठमाडौँमा ऊर्जा सम्मेलन सुरु। नेपाल, भारत र बङ्गलादेश बीच त्रिपक्षीय विद्युत व्यापार सम्झौता हुने। मुआब्जाको विषयलाई लिएर बुढी गण्डकी आयोजना प्रभावितहरू आन्दोलनमा, प्रति आना 5 देखि 25 लाख निर्धारण गर्न माग। नवनियुक्त मन्त्री तथा राज्य मन्त्रीहरूद्वारा बिहिबार पद तथा गोपनीयताको शपथ ग्रहण। राष्ट्रपति कार्यालय शीतल निवासमा राष्ट्रपति विद्यादेवी भण्डारीले गराइन् नवनियुक्त 6 मन्त्रीलाई शपथ, 3 राज्य मन्त्रीलाई भने प्रधानमन्त्री केपी ओलीले शपथ गराए। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री हृदय त्रिपाठी, कृषि तथा पशुपन्छी विकास मन्त्री घनश्याम भूषाल, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टद्वारा पदभार ग्रहण। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री रामेश्वर राय यादव, भौतिक पूर्वाधार तथा यातायात मन्त्री बसन्त कुमार नेम्बाङ र महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री पार्वत गुरुङले पनि कार्यभार सम्हाले। आफ्नो पहिलो प्राथमिकता स्थानीय तहमा आर्थिक अनियमितता देखिएको र त्यसलाई व्यवस्थित गर्नु रहेको नवनियुक्त संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री हृदय त्रिपाठीको भनाई। स्थानीय तहमा जनप्रतिनिधि पनि नयाँ र कर्मचारी पनि नयाँ रहेकाले ठूलो मात्रामा गएको रकम पारदर्शी रूपमा खर्च हुन नसकेको अवस्था रहेको नवनियुक्त मन्त्री हृदय त्रिपाठीद्वारा जानकारी। आफू पदमा रहुन्जेल लोभ र डरबाट प्रभावित नहुने नवनियुक्त कृषि तथा पशुपन्छी विकास मन्त्री घनश्याम भूषालको भनाई। फौजदारी मुद्दा लागेका नेतालाई नयाँ सरकारका मन्त्री बनाइएको भन्दै संविधानविदको आपत्ति। ज्यान मुद्दा अदालतमा विचाराधीन हुँदै पार्वत गुरुङलाई मन्त्री बनाउनु कानुनी रूपमै नमिल्ने कानुनविदको धारणा। मन्त्रीमण्डल पुनर्गठनमा विशेष गरी महिला सहभागिता नभएको र समावेशी नभएको भन्दै नेकपा नेताद्वारा असन्तुष्टि व्यक्त। नेकपा प्रदेश 2 का अध्यक्ष समेत रहेका प्रभु शाहद्वारा मन्त्री परिषद पुनर्गठनले आफू लज्जित भएको प्रतिक्रिया। फेसबुकमा प्रतिक्रिया दिँदै गुटगत पूर्वाग्रह र लेनदेनकै आधारमा मन्त्री परिषद पुनर्गठन भएको आरोप। नेकपाका केन्द्रीय सदस्य विष्णु रिजालद्वारा मन्त्रीमण्डल पुनर्गठनका विषयमा प्रदेश 2 का अध्यक्ष प्रभु शाहले लेखेको फेसबुक स्ट्याटसलाई हावादारी भन्दै अनुशासन आयोगको ध्यान आकर्षण। पार्टीका जिम्मेवार व्यक्तिले लेनदेनकै आधारमा मन्त्री छानिएको भनेर आरोप लगाउँदा दुःख लागेको रिजालको भनाई। नेपाली कंग्रेसका प्रवक्ता विश्वप्रकाश शर्माद्वारा राष्ट्रपति विद्यादेवी भण्डारीलाई पूर्व राष्ट्रपति रामवरण यादवसँग कक्षा लिन आग्रह। केपी ओली प्रधानमन्त्री रहने, अर्का अध्यक्ष दाहाललाई कार्यकारी अधिकार दिने छलफल बालुवाटारमा कम, शीतल निवासमा बढी भएको चर्चा। आफू सरकारबाट थप ऊर्जाका साथ बाहिरिएको निवर्तमान श्रम मन्त्री गोकर्ण विष्टको भनाई। आफू मन्त्रीमा रहँदा वैदेशिक रोजगारमा ठगिने युवा, श्रमिक र बेरोजगारका पक्षमा इमान्दारितापूर्वक ज्यामी माहुरीले झैँ काम गरेको दावी। राजपाको अध्यक्ष मण्डलको संयोजकको जिम्मेवारी आजदेखि पुनः राजेन्द्र महतोले सम्हाले। अध्यक्ष मण्डलको बैठकद्वारा पार्टी विधान अनुसार महतोलाई संयोजकको जिम्मेवारी दिने निर्णय। निर्वाचन आयोगले बिहिबारदेखि उपनिर्वाचन लक्षित मतदाता शिक्षा कार्यक्रम सुरु गर्यो। मतदाता शिक्षा कार्यक्रम मङ्सिर 11 गतिसम्म चल्ने। उपनिर्वाचन हुने 37 जिल्लाका 52 क्षेत्रमा स्थानीय निर्वाचन केन्द्रले खटाएका प्रतिनिधिले मतदाता शिक्षा प्रदान गर्ने। सिन्धुलीको दुधौली स्थित ककुर ठाकुरमा बुधबार राति अज्ञात समूहद्वारा आधा दर्जन बढी स्काभेटर लगायतका उपकरणमा आगजनी।
एयर ट्राफिक कन्ट्रोलर सम्बन्धी 36औं एसिया प्यासिफिक क्षेत्रीय सम्मेलन राजधानी काठमाडौँमा सुरु। International Federation of Air Traffic Controller एसोसिएसनमा आबद्ध एसिया प्यासिफिक क्षेत्रका 19 मुलुकका प्रतिनिधिहरू सहभागी। ऊर्जाको विकास र विस्तारले दिगो आर्थिक विकासको लक्ष्य पूरा गर्ने ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री वर्षमान पुनको भनाई। नेपालको ऊर्जा भारत, बङ्गलादेश लगायतका मुलुकमा बेच्न सके दिगो आर्थिक विकासको लक्ष्य छिट्टै पूरा हुने धारणा व्यक्त। हङकङको पोलिटेक्निक विश्वविद्यालय कब्जा गरेर बसेका प्रदर्शनकारीले आत्मसमर्पण गर्न थाले। भोक प्यासका कारण उनीहरूले आत्मसमर्पण गरेको अनुमान। राजनीतिक विज्ञापनका लागि आफ्ना कुनै पनि प्लेटफर्ममा स्थान नदिने प्रविधि कम्पनी गुगलको घोषणा। बेलायतमा आगामी निर्वाचनलाई केन्द्रित गरेर सो निर्णय तत्काल लागू हुनेछ भने अन्य क्षेत्रमा बिस्तारै लागू गर्दै लैजाने गुगलको तयारी। नाटोले अब चिनिया कम्युनिस्ट पार्टीको प्रतिकार गर्नुपर्ने अमेरिकी विदेश मन्त्री माइक पोम्पेओको भनाई। चिनिया कम्युनिस्ट पार्टीले तेर्स्याएको तत्कालीन र दीर्घकालीन जोखिमलाई नेटोले सम्बोधन गर्नुपर्ने उनको धारणा। अमेरिकाका एक उच्च कूटनीतिज्ञद्वारा राष्ट्रपति डोनाल्ड ट्रम्पको निर्देशन अनुसार नै डेमोक्र्याट नेता जो बाइडन विरुद्ध अनुसन्धान गर्न युक्रेनलाई आफूले दबाब दिएको प्रतिक्रिया। सागको ओलम्पिक टर्च 7वटै प्रदेशको परिक्रमा गराइने, शुक्रबार स्वयम्भूमा टर्च प्रज्वलन गरेर यात्रा सुरु हुने। सन् 2016मा रियो ओलम्पिक खेलाउने बक्सिङका सबै रेफ्री तथा निर्णायकमाथि प्रतिबन्ध, अर्को वर्ष जापानमा हुने टोकियो ओलम्पिक खेलाउन नपाउने निर्णय। खबर दिनभर आजलाई यति नै। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।